नमस्कार कलौटे। होइन, नमस्कार गर्दा नमस्कार फर्काउने कि नदेखे जस्तो गरेर यताउता हेर्ने?
बोलाइको शैली नै हुन्छ नि त।
बोल्ने शैली मिलेन रे। होइन, कुन शैलीमा बोलाउन पर्यो तिमीलाई?
ए कलौटे भन्दा र कलौटेजी नमस्कार भन्दामा धेरै फरक पर्छ कि।
ल ल ठिकै छ, नमस्कार कलौटेजी भनेर भन्न त लागेको पनि हुन पर्यो नि, तर पनि केही छैन, अब भनिदिउँ न त है। ल ल ल, नमस्कार कलौटेजी।
नमस्कार।
खुब सहयोग मागेर पनि दोहोरी खोलिया छ, 80 लाखको गाडी चढिया छ है। अनि हिजो आज सहयोग चाहिँ कतिको आछ त?
आउने क्रम जारी नै छ।
त्यही त, हामी सहयोग गर्नेहरू पनि उस्तै हो कि। अब छोरालाई पठाइदिउँ भने छोराको आफ्नो खाता छैन, अनि बाउलाई पठाइदियो, अनि बाउले सहयोग उठाएर मजाले रक्सी खाइदिए, मोज मस्ती गरिदिए, के हेर्ने होइन? होइन, यसरी सहयोग मागेर पनि यस्तो आलिसान जिन्दगी बिताउन सकिने है? होइन, कसरी के कसरी यार, कसरी सम्भव छ यस्तो? अनि आफूले खाइ नखाई जम्मा गरेर सहयोग गर्ने सहयोगदाताहरूलाई चाहिँ के भन्ने मन छ नि?
त्यत्रो खर्च गर्न भएन।
त्यही त नि, अब कमाउने मान्छेले चाहिँ खर्च गर्न भएन र खाइ नखाई जम्मा गरेको पैसा चाहिँ कलौटेलाई पठाइदिनै पर्यो कि होइन?
के हुन्छ भन्ने कुरो त दर्शकले थाहा पाइसक्नु भएको छ।
आफ्नो भुत्लो भाङ जाँगर छैन, एउटा न एउटा समस्या देखायो, सहयोग माग्यो, मजाले मोज मस्ती गर्यो है।
होइन, एउटा चाहिँ बिजनेस हो यो।
माग्नेहरूको माग्ने बिजनेस एकदम राम्रो देखिरहिए हामी सबैले देखिरहेकै कुरा त हो नि।
त्यो त म त स्वीकार्छु।
स्वीकार्नु त परिहाल्यो नि, नस्वीकारेर त हुँदै भएन। अनि अस्ति फिल्म देखाएको बिर्स्यौ क्या हो?
के रे? के घर फ्यामिली रे? के गरेको मैले?
अनि मेरो घर फ्यामिलीलाई तपाईँले जे पातै बोल्न पाउँछ?
अनि मैले के घर, मेरो घर फ्यामिली मैले टर्चर गरेको छु?
छैन छैन।
ठिक ठिक ठिक, बिर्सिनु पनि त भएन नि।
अस्ति नै देखाइदिइसक्नुभयो एकछिन आएर त
तिमीहरू जस्तो सोसल मिडियाका भाइरसहरूलाई मैले बेला बेलामा यस्तो फिल्महरू देखाइरहेको हुन्छु कि।
खुसी लाग्यो। आज पनि लहर देखाइदिनुहोस्, भोलि नै देखाइदिनुहोस् होइन।
त्यही त, तिमीलाई फिल्म देखाएर बसेर म चाहिँ पैसा कमाउनु परेन, मलाई चाहिँ कसले पैसा दिन्छ?
यसको लागि यहाँ आउने
त्यही त, सहयोग उठे पैसा आफ्नो मर्जीले खर्च गर्यो, बरु खर्च कति उठे?
यो ठ्याक्कै यति भयो भनेर मैले भन्न सक्दिनँ।
बाबा बाबा बाबा, सहयोग दिएको पैसा नि यति धेरै। हुन त अब एउटा न एउटा समस्या देखाएर मागे पछाडि दुनियाँ देश विदेशमा भएका दाजुभाइहरूले दुःख गरेर कमाएको पैसा पठाइदिइहाल्छन्।
अब हामीलाई यति भएपछि पुग्छ।
होइन, खास तपाईँलाई पैसा र सहयोग चाहिँ कति चाहिएको हो यसरी मागेको मागै गरे?
मलाई जति दिए पनि पुग्दैन, पुग्न त।
अनि अब सधैँ यसरी नै पैसा मागिरहने हो कि आफू पनि केही गर्ने विचार छ?
तपाईँले फन्डी फन्डी कुराहरूको सोझे जस्तो माने मैले।
अब आफ्नै दोहोरी भएको मान्छे टक्क दोहोरीमा गएर टन्न रक्सी खाएपछि यस्ता जाबा कुराहरू त पचिहाल्छ नि।
मलाई पच्ने खाले शब्द तपाईँले सोध्दै सोध्नु।
यति कुरा नपचाउनेले त्यत्रो विधि सहयोगमा आएको पैसा चाहिँ कसरी पचाउँछौ ए बुढा?
म मात्रै छैन, यहाँ हामी तिन चारजना छौँ, टोली नै तिन चारजना।
त्यत्रो टोली ग्याङ नै मिलेर पैसा पचाउन भन्दा त्यो उठेको पैसाले छोराको राम्रोसँग उपचार गरेको भए, छोरालाई राम्रोसँग पढाएको भए र आफै एउटा केही गरेको भए त हुन्थ्यो नि। त्यस्तो दिमाग कहाँबाट आओस्?
धेरै पढ्नुभयो भने पागल हुन्छन् तपाईँ जस्तै।
म चाहिँ होइन, तिमी चाहिँ पागल हो। यति कुरा नपचाउनेले त्यत्रो विधि रक्सी चाहिँ कसरी पचाउँछौ ए बुढा?
जाँड रक्सी खाने कुरो ठुलो कुरो होइन, जाँड रक्सी एउटा मेडिसन पनि हो, केही ठुलो कुरो छैन।
जाँड रक्सी मेडिसिन भए छोरा बिरामी भए बेलामा के खान सहयोग मागिरह त त्यही रक्सी किनेर खुवाइदिनु नि छोरालाई पनि। कलौटे।
तपाईँले फेरि उल्टो कुरा नगर्नुहोस्।
ठिकै छ, उसो भए अब म पनि युट्युबमा यसो भिडियोहरू बनाउँछु, हामी दुईजना बिचको कुराकानीलाई चाहिँ यसो युट्युबमा राखौँ है त।
कतिखेर के बोल्छ भनेर मोबाइल खोलेर बसिसक्नु भयो होला सायद मेरो पब्लिक।
ठिकै छ, हेरौँला। अब हामी दुईजना बिचको कुराकानी अब जस्ताको त्यस्तै गरेर राखिदिँदा हुन्छ कि एडिट सिडिट गरेर राखिदिने होला?
यतिकै म जे बोलेको छु त्यही हालिदिनु होला।